राजतन्त्र अन्त्यपछि पहिलो पटक कुल देवता सम्झँदै पुर्ख्यौली थलोमा ज्ञानेन्द्र। पूर्व राजा शाहद्वारा गुरु गोरखनाथ मन्दिरमा पूजा अर्चना। पूर्व राजाको समर्थनमा नारायणहिटी गेटमा प्रदर्शन। गोर्खाबाट पूर्व राजाको सन्देश, देशमा शान्ति चाहिएको छ, कसैले डराउनु पर्दैन। राजतन्त्र भूत हो, फर्किँदैन। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। भट्टराईले भने देशमा राजतन्त्र आउने कुनै सम्भावना छैन। राणा र राजाको पालामा 3 गुणा बढी भ्रष्टाचार हुने गरेको भट्टराईको जिकिर। राजतन्त्र फर्किन्छ भन्नु दिवा सपना भएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठको आक्रोश, जनताको तागत नजरअन्दाज गर्नेहरूलाई अझै अग्रगमनकारी मानिदिनुपर्ने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने देश असफलताको दिशामा अग्रसर छ, खबरदारी गरौं। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले भने राजतन्त्र आउँदैन, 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 कसैले हल्ला गरेर गणतन्त्र नजाने, कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको जिकिर। राजावादीलाई नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने तपाईहरूको जनमत सोभियो चुनावमा देखियो, पूर्व राजा पनि भ्रममा नबस्नु। कांग्रेस र एमाले लक्षित प्रचण्डको टिप्पणी, सायद 2084मा यिनीहरूको दिन सकिन्छ। प्रचण्डले भने म प्रति जनताको सद्भाव बढेको छ, प्रचण्ड नै चाहिन्छ भन्न थालेका छन्। राजावादी र ओलीको आलोचना गर्दै अग्नि सापकोटाले भने इतिहासले फेरि नेपालको जिम्मा प्रचण्डलाई दिँदैछ। देशलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। भ्रष्टाचारको नायकलाई क्यानको महानिर्देशक बनाउने काम भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। खनालले भने नेपालमा कम्युनिस्ट पार्टीको नाम राखे पनि दलाल पुँजीपति हुन्। ऊर्जा मन्त्री दीपक खड्कामाथि महावीर पुनको कटाक्ष, दिउँसै रात पार्न खोजेका छन् गाँठे। पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुनेमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जोड। एकीकृत समाजवादीका नेता घनश्याम भूषाल भन्छन्, ओली, प्रचण्ड र देउबा कान खोलेर सुन, यो संकट यसै जानेवाला छैन। सुशासन कायम गर्न नसक्दा गणतन्त्रको विरोध भएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको जिकिर। कांग्रेसभित्र कुरा नमिल्दा रोकियो राजा विरुद्ध गणतान्त्रिक मोर्चा बनाउने प्रयास। भ्रष्टाचारमा लिप्त मान्छेलाई ऊर्जा मन्त्री बनाइएको प्रचण्डको आरोप। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मालाई प्रश्न, आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व लिने तयारी कसरी गर्दै हुनुहुन्छ? एमालेलाई कांग्रेस नेता शेखर कोइरालाको प्रश्न, अहिले आन्दोलन गर्ने उपयुक्त समय हो। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकताको अन्तिम गृह कार्य। सीके राउत अध्यक्ष, रेशम चौधरी संरक्षक रहने। एकै ठाउँमा उभिएर रेशम र सीकेले भने जनताले हामी जस्तो उदारवादी नेता खोजेका छन्। संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। वार्ता र संवादबाट पाथिभरा केबलकारको विवाद टुङ्ग्याउनु पर्नेमा जनार्दन शर्माको जोड। महायज्ञका नाममा दलितमाथि ज्यादती, गाउँपालिका अध्यक्ष पक्राउ परेपछि पीडित परिवारलाई धाकधम्की। डोम परिवारको घर भत्काउने पालिका अध्यक्षसहित 3 जना विरुद्ध जाहेरी दर्ता। पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। जनताको पानी र सरकारको लगानी गर्ने विषय हाम्रो मूल लक्ष्य हो, खानेपानी मन्त्री प्रदीप यादवको भनाई। मन्त्री यादवले भने जलवायु परिवर्तनले हिम नदीमा प्रभाव पर्दा खानेपानी र जलविद्युतमा असर परिरहेको छ। अन्तर्राष्ट्रिय खबरमा नामिबियाको पहिलो महिला राष्ट्रपतिको रूपमा नेतुम्बो नन्दीद्वारा शपथ ग्रहण। हवाई आक्रमणमा हमास सुरक्षा प्रमुखको मृत्यु भएको इजरायलको दावी। ट्रम्पद्वारा बोइङले निर्माण गर्ने अमेरिकी अर्को पुस्ताको लडाकु विमानको घोषणा। अमेरिकाको टेक्सासमा 2300 एकड बढी जमिनमा डढेलो फैलियो। यमनको सानामा अमेरिकी सेनाद्वारा हवाई आक्रमण सुरु। गाजामा इजरायली आक्रमणमा कम्तीमा 130 जनाको मृत्यु। खेल खबरमा प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले कोशीलाई 131 रनले हरायो। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथनको उपाधि अनिस र सन्तोषीलाई। सूर्य तामाङको 5 विकेटमा कोशीमाथि बागमतीको फराकिलो जित। र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेल खेल्न नेपाली टोली शनिबार मलेसिया पुग्यो। र आजको हेल्थ टिप्समा रहनेछ मधुमेहका बिरामीले भुलेर पनि खान हुँदैन यी 6 कुराहरू। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 10 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 23 तारिक, चैत्र कृष्ण पक्षको नवमी तिथि। आज एसईई 2081 अन्तर्गत अनिवार्य गणितको परीक्षाको दिन र आज विश्व मौसम विज्ञान दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राजतन्त्र अन्त्यपछि पहिलो पटक कुल देवता सम्झँदै पुर्ख्यौली थलोमा पूर्व राजा ज्ञानेन्द्र शाह, यस सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाको गुरु गोरखनाथ र गोरखकाली माताको मन्दिरमा पूजा अर्चना गरेका छन्। शनिबार पूर्व राजा शाहले ती मन्दिरमा पूजा अर्चना गरेका हुन्। शाहवंशीय परम्परा अनुसार गोरखकाली मातालाई कुलदेवीका रूपमा लिइने गरिन्छ। सो अवसरमा पूर्व राजा शाहलाई स्थानीय सर्वसाधारणले स्वागत गरेका थिए। काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहले प्रदर्शन गरेका छन्। शनिबार दिउँसो उनीहरूले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शन हुने भएपछि सुरक्षा व्यवस्था पनि कडा बनाइएको थियो। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः एकपटक राजा घोषणा गरौं नारा लेखिएको ब्यानर समेत बोकेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा शान्ति चाहिएको बताएका छन्। गोर्खाको गोरखकाली मन्दिरमा विशेष पूजापछि सञ्चारकर्मीहरूसँग बोल्दै पूर्व राजा शाहले देशमा शान्ति चाहिएको बताएका हुन्। साथै उनले कसैले पनि कसैको कुभलो नचिताओस् भन्ने कामना पनि गरे। उनले भने, अहिले देशमा शान्ति चाहिएको छ, कसैले पनि कसैको पनि कुभलो नचिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। यस्तै कसैले पनि डराउनु नपर्ने उनले बताए। उनले भने, कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस्, सबैलाई सुख समृद्धि होस् भन्ने कामना छ। आफ्ना पुर्खाको थलो गोर्खा आएर आफूलाई खुसी लागेको उनको भनाइ थियो। उनले भने, गोर्खा आएर मलाई खुसी लाग्यो, पुर्खाको थलो हो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भइसकेकाले फर्किने कुनै सम्भावना नरहेको दावी गरेका छन्। शनिबार जनकपुर पुगेका भट्टराईले सञ्चारकर्मीहरूसँग कुरा गर्दै फेरि पछाडि फर्कने कुरा सम्भव नभएको बताए। उनले भने, लोकतन्त्रलाई सुरक्षित गर्न सबै एकजुट हुन आवश्यक छ। राजतन्त्र भूत हो, भूत भ्रम हो। यस्तो भ्रम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्छन्, जसको वास्तविक संसारसँग न सम्बन्ध छ न त सम्भावना हुन्छ। अध्यक्ष भट्टराईले आजभन्दा 3 गुणा बढी भ्रष्टाचार र राजा र राणाहरूको पालामा हुने गरेको आरोप लगाए। अब जनताले नेता मात्रै छान्ने नभई विकल्पयुक्त सोच भएका नयाँ पुस्ताका सक्षम व्यक्तिलाई अघि सार्नुपर्ने उनले बताएका छन्। देशमा राजतन्त्र आउने कुनै सम्भावना नरहेको बताए। कतिपय मान्छेले राजतन्त्र आयो भने के बिग्रिन्छ, खास गरेर अहिले हिन्दू कट्टरपन्थी शक्तिहरूले हिन्दू राजा ल्याएपछि आफ्नो धार्मिक आस्थाको रक्षा हुने बाल सुलभ सोचाइ राख्छन्। उनीहरूप्रति हाम्रो भनाइ के छ भने राजतन्त्र आउनु भनेको संविधान भत्काउनु हो उनले भने। उनले थपे, संविधान सभाले जहाँ नेपाली जनतालाई सार्वभौम बनाएको छ, यो संविधान नै भत्कियो भने सार्वभौम सत्ता नै गयो। अनि त्यो खाली ठाउँ कसले भर्ने? बाहिरी शक्तिले कि सेनाले कि अन्य शक्तिले? देश त फेरि अस्थिरतातर्फ फस्छ। यो जटिल भूराजनीति भएको मुलुक फेरि अस्थिरतातर्फ गयो भने देशको सार्वभौम सत्ता नै गम्भीर समस्यामा पर्छ। भट्टराईले मधेसी जनताले आफ्नो अधिकार र पहिचानका निम्ति सबैभन्दा बढी बलिदानी दिएको उनको भनाइ थियो। उनले भने, राजतन्त्र भनेको एउटा खास जाति विशेषको पुरुष राजा हुने प्रथा हो। त्यसमा सार्वभौम सत्ता निहित हुने भएकोले त्यसले स्वत संघीयता खारेजमा पर्छ। उनले नेपाल बहुल जातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएकोले सबैको बीचमा एकता कायम गर्नुपर्ने बताए। भट्टराईले अहिले काङ्ग्रेस, माओवादी र एमाले पालैपालो कुशासन दिने काम गरेको भन्दै उनीहरूले देशमा सुशासन र समृद्धि ल्याउन नसकेको बताए। यस्तै पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धमा उनले देशको आवश्यकता अनुसार सबैको सेवा सुविधा कम गर्नुपर्ने बताए। उनले भने, जबसम्म देश सम्पन्न हुँदैन त्यति बेलासम्म लोभ लालच गर्नु हुँदैन। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले राजतन्त्र फर्किन्छ भन्नु दिवा स्वप्न मात्र भएको बताएका छन्। विराटनगरमा शुक्रबार नेपाल प्रेस युनियन मोरङद्वारा आयोजित पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय सदस्य समेत रहेका नेता केसीले केही मानिसले समर्थन गर्दैमा राजतन्त्र फर्किहाल्छ भन्ने नभएको उल्लेख गरे। उनले भने, पछिल्लो समय जनतामा धेरै निराशा बढेको छ, जसका कारण असन्तुष्टिहरू ठाउँ ठाउँमा पोखिरहेको छ। यसबीच केही मानिसहरू भने राजाको पक्षमा पनि देखिएका छन्, तर उनीहरूको समर्थनमा राजतन्त्र फर्कने देखिँदैन। पत्रकार सम्मेलनमा नेता केसीले अहिले मुलुकमा देखिएको चुनौतीलाई काङ्ग्रेसले नै निकास दिने उल्लेख गरे। इतिहासको कालखण्डमा धेरै चुनौतीहरू आए पनि ती चुनौतीहरू काङ्ग्रेसकै नेतृत्वमा समाधान गरिएको उनले बताए। काङ्ग्रेसले सुझबुझपूर्ण तरिकाले राजनीतिक कदम चाल्ने उनको भनाइ छ। वर्तमान व्यवस्थालाई चुनौती दिँदै आएको दल राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जनताको तागतलाई हेप्ने र नजरअन्दाज गर्नेहरूलाई अझै अग्रगमनकारी मानिदिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले विगतमा षड्यन्त्रमूलक ढङ्गबाट चोर बाटोबाट राजसंस्थाको अन्त्य गर्ने काम भएको समेत दावी गरे। यसरी राजसंस्था अन्त्य गर्न संलग्न केही व्यक्तिहरूको छटपटी केही दिन यता हेरी नसक्नुको भएको उनको भनाइ छ। 63 वैशाख 11 गते राजा र राजनीतिक दलको सहमतिमा प्रतिनिधि सभा पुनर्स्थापित भयो। सहमति हुँदै गर्दाको आन्दोलनमा राजसंस्थाको अन्त्य गर्ने माग पनि थिएन। 63 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा राजसंस्थाको निरन्तरता समेत स्वीकार गरिएको थियो, उनको दावी छ। तर तत्कालीन राजासँग भएको सहमति विपरीत राजसंस्थालाई पाखा लगाउने काम भएको दावी गर्दै उनले यस कार्य कसको इसारामा भयो भन्दै प्रश्न गरे। 2059मा शेरबहादुर देउबाले विघटन गरेको प्रतिनिधि सभा 2063मा पुनः स्थापित हुन सक्यो भने षड्यन्त्रपूर्ण रूपमा पाखा लगाइएको राजसंस्था पनि पुनर्स्थापित हुन सक्ने उनले जिकिर गरे। अब इतिहासले यस विषयको हिसाब खोज्ने समेत उनको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको स्थिति हाम्रो समयकै सबैभन्दा खराब स्थितिमा पुगेको बताएका छन्। शनिबार मध्य प्रदेशको जनकपुरमा आयोजित जागरण अभियानलाई सम्बोधन गर्दै उनले देशको अर्थतन्त्र एकदम नाजुक अवस्थामा रहेको बताए। उनले राज्यले उठाउने राजस्वले नेता तथा कर्मचारीलाई तलब भत्ता खुवाउन नपुग्दा वैदेशिक ऋण लिनुपर्ने दुखद अवस्था रहेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले संघीयता कार्यान्वयन हुनु अघि 6 खर्ब 15 अर्ब ऋण भएकोमा एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको बताए। आर्थिक, राजनीतिक, सामाजिक लगायत विभिन्न कारणले देशको अवस्था चौपट रहेको बताउँदै उनले देश असफल राष्ट्रको दिशामा अग्रसर भइरहेकाले समयमै खबरदारी गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले अब देशमा राजतन्त्र फर्कन नसक्ने जिकिर गरेका छन्। जनकपुरमा आयोजित एक कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा उनले देशमा राजतन्त्र फर्कन्छ भनेर प्रचार भए पनि त्यो सम्भव नभएको बताएका छन्। अरू देशमा राजतन्त्रको अन्त्य हुँदा राजाहरूको कस्तो दुर्गति भएको छ नमान्दाखेरि त्यो इतिहासमा प्रमाणित छ। त्यसैले आफ्नो सीमालाई राजाले बुझ्नु पर्यो। तत्कालीन राजाले, निधिले भने, राजा अपदस्थ भइसकेको मात्रै होइन, अस्वीकृत भइसकेको छ। नेपालमा राजतन्त्र समाप्त भइसकेको छ। नेपालमा जनताद्वारा निर्वाचित सार्वभौम संसदद्वारा राजतन्त्र अस्वीकृत भइसकेको छ, रिजेक्टेड भइसकेको छ र ज्ञानेन्द्र अन्तिम राजा हो। अरू देशमा राजतन्त्रको अन्त्य हुँदा कस्तो दुर्गति भएको छ भन्ने कुरा आफ्नो सीमालाई तत्कालीन राजाले बुझ्नुपर्ने निधिको भनाइ थियो। गणतन्त्रको जग बलियो भएकाले कसैले हल्लाउन नसक्ने उनले बताए। कसरी गणतन्त्र आएको हो त्यो बुझ्नुपर्छ, यसको जग बलियो छ, यो जगलाई कसैले हल्लाउन सक्दैन। निधिले भने, नेपालमा राजतन्त्र फर्कियो फर्कियो फर्कियो, नेपालमा राजाशाही आयो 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 भन्छन्, सबै बोलिरहेका छन्, तर नेपालमा म भन्छु राजतन्त्र राणाशाही आउँदैन आउँदैन आउँदैन। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मुलुकमा आएको गणतन्त्र र संघीयता सहितका परिवर्तन कसैले हल्ला गरेर नजाने बताएका छन्। नेपाली कांग्रेसको पूर्व आप्रवासी समन्वय विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिटौलाले परिवर्तनबाट पछि फर्किन नसकिने बताए। परिवर्तन नै जान्छ कि जस्तो, गणतन्त्र नै जान्छ कि जस्तो, गणतन्त्र आएकै दिनदेखि त्यो देखिएकै हो। राजाका विरुद्ध बोल्नै नपाइने, संसदमा प्रश्न उठाउनै नपाइने अवस्था थियो। सिटौलाले भने दरबारको प्रशासन राजाकै पहुँचमा थियो। त्यही अवस्थामा वीरेन्द्रको वंशनाश भयो। त्यो बेला नै राजालाई संसद मातहत राखेको भए सायद त्यस्तो घटना पनि हुने थिएन होला, सिटौलाले भने। उनले गणतन्त्रको प्राप्तिपछि जनताले स्वतन्त्रताको अनुभूति गर्न पाएको पनि बताएका छन्। परिवर्तनपछि देशमा जनताले स्वतन्त्रताको अनुभूति गर्न पाएका छन्, आफ्ना कुरा राख्न पाएका छन्। त्योभन्दा अघि कस्तो थियो, अहिले के छ, तुलना गरौँ, सिटौलाले भने। उनले राज्य संरचनामा बस्नेहरूको कमजोरीका कारण व्यवस्थामाथि प्रश्न उठ्ने गरेको भन्दै भने राज्य संरचनामा बस्नेहरूको कमजोरीका कारण केही भएन भन्ने प्रश्न पनि उठ्छ। राज्य संरचनामा बस्नेहरू सुध्रिनुपर्छ, सिटौलाले भने। सिटौलाले संविधान संशोधनको विषयमा दलहरूबीच सहमति आवश्यक रहेको बताए। संविधान जड वस्तु होइन, संशोधन गर्नै पर्ने भए गर्नुपर्छ। संविधान संशोधन देशको हितमा छ भने हुन्छ। कांग्रेस एक्लैको मतले पुग्दैन, एमालेसँगको सरकार छ, एमाले मात्र जोडिएर पनि पुग्दैन, अरूलाई पनि साथ लिनैपर्छ। देशको हितमा भएका कुरामा कांग्रेसले अग्रसरता लिनैपर्छ, उनले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजावादीहरूको जनमत सोभियो चुनावमा देखिसकेकाले अब भ्रममा नबस्न आग्रह गरेका छन्। तनहुमा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि त्यस्तो कुनै भ्रम नपाल्न आग्रह गरेका छन्। उनले भने, अहिले फागुन 25 गते काठमाडौँमा ठूलो प्रदर्शन भयो। राजा आउँछन् कि के हो भनेर कतिपयले भन्छन्। पोखराबाट त आउँछन्, अलि पछि विराटनगरबाट पनि आउलान्, तर राजसंस्था नै फर्केला कि भन्ने कतिपयलाई भ्रम छ। राप्रपालाई पनि भ्रम हुन्छ, संसदमा बोल्दै गर्दा पूर्व राजालाई पनि भ्रम हुन्छ। त्यो प्रदर्शन मात्रै हेरेर पुग्दैन। चैत्र 5 गतेको प्रदर्शनलाई पनि हेर। 25 गते काठमाडौँमा एकै ठाउँमा भयो, ठूलो जुलुस देखियो। चैत्र 5 गतेको प्रदर्शन सडकमा निस्किएर नारा जुलुस भएर होइन, यो देशका सचेत विद्यार्थीहरू पढ्दै गरेको कलेजमा लिएको मतपत्रको प्रदर्शन काठमाडौँमा भएको प्रदर्शनभन्दा ठूलो हो कि होइन? त्यो प्रदर्शनमा राजावादीको पक्षमा कति प्रस्तुत भयो होला? राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको फेसबुक पेजमा गएर सर्च गरेर हेर्नु, त्यहाँ झापामा एउटा जितेको छ। हाम्रोले जितेको देशभरि हेर्नुहोस्, एउटा कलेजमा जितेको राजावादीको भोटले बढी देखाउन्, अरू सबै गणतन्त्रको पक्षधर नै जितेका छन्। त्यसैले देशको जनमत कता छ भन्ने प्रश्न भएको छ। यति धेरै जनप्रतिनिधि लागेर जनताको काम गर्दा त सकिएको छैन। एकजनालाई सिरपेच लगाएर राजा राख्ने बित्तिकै देशको कल्याण हुन्छ। त्यसैले नागार्जुनमा रहेका पूर्व राजा पनि भ्रममा पर्नुहुन्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीहरू सबै एकै ठाउँमा हुने प्रक्रिया सुरु भइसकेको बताएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले माओवादीहरू मात्रै नभई समाजवादी मोर्चालाई पनि एउटै केन्द्र बनाउने प्रयास भइरहेको बताएका छन्। प्रचण्डले भने, माओवादीहरूलाई एकताबद्ध गर्न के गर्नुपर्छ, सके जति सबै गर्छु मैले। माओवादी मात्रै होइन, पर्सि समाजवादी मोर्चाको कार्यक्रम हुँदैछ, त्यसलाई पनि एउटै केन्द्रमा ल्याउने मेरो कोसिस छ। उनले अहिले विद्यार्थी चुनावमा काङ्ग्रेस र एमाले निकट विद्यार्थी संगठनहरू मिल्दा पनि क्रान्तिकारीले सखा पार्न सफल भएको बताए। काङ्ग्रेस र एमाले अहिले भ्रष्टाचारीको संरक्षणमा केन्द्रित रहेको भन्दै प्रचण्डले भने, 2064को झल्को मात्रै होइन, 2084मा सायद हामी सबै एक भएर मेहनत गर्यौं भने यी भ्रष्टाचारी, बुर्जुवा, दलाल, बिचौलिया र भूमाफियाको दिन सकिन्छ, जनताको असली राज आउँछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले अबको भरोसा माओवादी केन्द्र मात्रै हो भन्ने बुझेको बताएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले अभियानमा पार्टीप्रति ठूलो लहर देखिएको बताए। प्रचण्डले भने, माओवादीको यो अभियानमा अभूतपूर्व लहर देखिएपछि प्रतिक्रियावादी बुर्जुवा पार्टीहरूमा खैलाबैला मचिएको पनि हामीले थाहा पायौं। मधेसवादी दल भन्नेहरू पनि हावाका हावा भएको देख्यौं। उनले आफूप्रति जनताको सद्भाव बढेको जिकिर गर्दै 2064को भन्दा धेरै उचाइमा महसुस गर्न थालेको बताए। उनले भने, प्रचण्डप्रति जनताको जुन स्तरको आशा भरोसा देखे त्यो साँच्चै नै असाधारण छ। जनताले 2064को भन्दा उचाइको महसुस गरेर प्रचण्ड नै चाहिन्छ भन्न थालेका छन्। तपाईहरूले सुन्नु भएकै होला, त्यसले पार्टी र म प्रति ठूलो जिम्मेवारी र प्रेरणा बनेको छ। अहिलेको सरकारले भ्रष्टाचारीलाई रक्षा गर्न केन्द्रित भएकाले इतिहास भएकाहरूले टाउको उठाउन खोजेको उनले बताए। उनले चैत्र 15 गतेसम्म पुग्दा नपुग्दै आफूहरूको प्रतिवादले प्रतिक्रियावादीहरूको प्रयास असफल हुने जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार सम्पूर्ण रूपमा फेल भइरहेको दावी गरेका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले सरकार असफल भइरहेको जिकिर गरे। नेता सापकोटाले भने, अहिले केपी ओलीलाई 78 जना सांसदको अहंकार छ, विचार र विवेक शून्य छ, त्यसकारण इतिहासले फेरि नेपालको जिम्मा पार्टी अध्यक्ष प्रचण्डलाई दिँदैछ। इतिहासले सुम्पिएको त्यो जिम्मेवारी पूरा गर्ने संकल्प गर्नुपर्नेछ। उनले पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा आफूहरू युग परिवर्तनको लागि हिँडिरहेको बताए। नेता सापकोटाले भने, अहिले भयानक सङ्कट छ, तर सङ्कटभित्र सम्भावना पनि छ। हामीले राजावादीहरूको हौवाले यी सबै कुरा गरिरहेका छैनौँ। त्यसप्रति सचेत हुँदै समाजवादी क्रान्तिमा अघि बढिरहेका छौँ। अहिले राजावादी र ओलीलाई चुनौती दिने गरी बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रो अध्यक्षले फायर खोलिसक्नु भएको छ। फायर खोल्न नपाउँदै ती प्रतिगमनकारीहरूको हावा खुस्किसकेको छ। 86 वर्षको उमेरमा के को आन्दोलन? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले देशलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र भइरहेको बताएका छन्। तमु मुक्ति मोर्चा गोर्खाको छैटौं जिल्ला सम्मेलनको उद्घाटन गर्दै महासचिव गुरुङले देशमा राजतन्त्र फर्काउने बहानामा चलखेल र षड्यन्त्र भइरहेको बताए। प्रतिगामी शक्तिहरूले राष्ट्रिय राजनीतिमा अस्थिरता सिर्जना गर्न खोजिरहेको आरोप लगाए। अब देशमा गणतन्त्रको विकल्प छैन। महासचिव गुरुङले भने यो अवस्थालाई ध्यानमा राखेर प्रतिगमनको विरोध र भण्डाफोर गर्नुपर्छ। गुरुङले कुनै सरकार वा व्यक्ति असफल भएमा त्यसको विकल्प अर्को पार्टी र व्यक्ति हुने भन्दै राजसंस्था कुनै पनि अवस्थामा विकल्प हुन नसक्ने धारणा राखे। मुलुकको परिवर्तनका लागि माओवादीले सबैलाई गोलबन्द गरेर अगाडि बढ्नुपर्ने भन्दै महासचिव गुरुङले फेरि माओवादीले अभिभावकीय भूमिका लिनुपर्ने अवस्था आएको बताए। सबै दललाई कुनै न कुनै ढंगले सहमति र सहकार्यमा ल्याएर राष्ट्रिय एकता कायम गर्दै एकाधिकार, दलाल, पुँजीवादी प्रभुत्वलाई सदाका लागि विस्थापित गर्नुपर्ने बेला आएको उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचारको नायकलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक बनाउने काम भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले पार्टी सरकारमा गएका बेला क्यानको महानिर्देशकमा भ्रष्टाचारको नायकलाई नियुक्त गर्ने काम भएकाले महानिर्देशकले कस्तो काम गरेको छ भन्ने छानबिन गर्नुपर्ने बताए। भ्रष्ट व्यक्तिलाई क्यानको महानिर्देशक पदमा नियुक्त गर्ने सिफारिसकर्ताको अनुहार पनि अब बाहिर आउने उनले बताए। यसअघि सार्वजनिक लेखा समिति बैठकमा तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले झलनाथ खनालको आफूले क्यानको महानिर्देशक नियुक्त गरेको आरोप लगाएका थिए। सम्मानित नेता खनालले आफूले पार्टी सदस्यता लिएपछि देशमा कुनै गलत काम नगरेको स्पष्ट पारे। उनले कम्युनिस्ट पनि हुँ भन्ने र कमिसनमा मुख गाड्ने कुरा सुहाउँदो नभएको पनि उल्लेख गरे। महानिर्देशक नियुक्त गर्दा सिनियर र योग्यताको ख्याल नगरी तत्कालीन मन्त्री र प्रधानमन्त्रीको हितमा काम गर्नेलाई नियुक्त गरिएको उनले बताए। पार्टीको महाधिवेशन भएको लामो समय भइसक्दा पनि नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई प्रकाशन नगरिएको भन्दै उनले आपत्ति पनि जनाए। उनले नेताहरूले गरेको कमजोरीका कारण प्रतिगमनकारीहरू सक्रिय भएको जिकिर गरे। यस्तै अवस्था जारी भए ज्ञानेन्द्र शाह आएर नारायणहिटी बस्दैन भन्ने ग्यारेन्टी नरहेको उनको भनाइ थियो। उनले प्रतिगमनलाई रोक्ने हो भने देशलाई आमूल परिवर्तन गर्ने कार्यक्रम र पहल कदमी आवश्यक रहेको बताएका छन्। नेता खनालले नेपालमा कम्युनिस्ट पार्टीको नाम राखे पनि तिनीहरू पुँजीपति वर्गको दलाल भएको स्पष्ट पारेका छन्। उनले आम सर्वसाधारणको जीवनयापन उकास्न तथा देशमै उद्योग धन्दा स्थापना गरी रोजगारीको व्यवस्था गर्न 62-63को क्रान्ति भएको बताए। उनले क्रान्ति मार्फत जनताले गरेको आशा र भरोसामाथि सत्तामा पुग्नेहरूले वास्ता नगरेको आरोप लगाए। नेताहरू दलाल पुँजीपतिहरूको दलाली गर्ने र कमिसन तन्त्रमा रमाउन थालेकाले लोकतन्त्रमाथि अनेक किसिमको प्रहार हुन थालेको उनको भनाइ छ। खनालले भने, हाम्रो देशमा कम्युनिस्ट पार्टीको नाम राखे पनि तिनीहरू वास्तवमा दलाल पुँजीपति वर्गको दलाली गर्ने बाहेक अरू कोही पनि छैनन्। 62-63को क्रान्ति मार्फत जनताले देखेको सपना संविधान निर्माणपछि सत्तामा पुगेका सत्ताधारीहरूले कहिले पनि वास्ता गरेनन्। नेता खनालले राज्य सत्तामा हुनेहरूको नीतिहीनता र अकर्मण्यताका कारण देशमा प्रतिगमनकारी शक्ति सलबलाउने मौका पाएको बताए। उनले सबै किसिमका प्रतिगमनकारीलाई परास्त गरी देशलाई आमूल परिवर्तनको दिशामा लैजान तत्काल पहल कदमी थाल्नुपर्नेमा जोड दिएका छन्। नेपाली वैज्ञानिक एवं सामाजिक अभियन्ता महावीर पुनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि कटाक्ष गरेका छन्। विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाउन लागि परेका मन्त्री खड्काले दिउँसै रात पार्न खोजेको भन्दै उनले कटाक्ष गरेका हुन्। सामाजिक सञ्जालमा पुनले ऊर्जा मन्त्री खड्कालाई विवेकहीन र लोभी पापीको संज्ञा समेत दिएका छन्। उनले भनेका छन्, अहिलेको ऊर्जा मन्त्री जस्तो विवेकहीन र लोभी पापी व्यक्तिले अहिलेसम्म भित्रभित्रै कति भ्रष्टाचार गरे होलान् भनेर सजिलै अनुमान गर्न सकिन्छ। राम्रो काम गर्ने व्यक्तिलाई हटाउन मरिमेटेर लाग्ने मन्त्रीलाई भोट दिने जनताहरूले एकपटक सोच्नुहोस्, अहिलेको जमानामा दिउँसै रात पार्न खोजेका छन् गाँठे। देशको अर्थतन्त्रमा विद्युत प्राधिकरणको ठूलो योगदान रहेको उल्लेख गर्दै पुनले अघि लेखेका छन्, अर्थतन्त्र ध्वस्त भएपछि देश मर्छ र खतम हुन्छ। 21औं शताब्दीमा विद्युत भनेको कुनै पनि देश निर्माण गर्ने र देश बचाउने एउटै मात्र शक्ति हो। विद्युत भएन भने देश कस्तो होला भनेर आँखा चिम्म गरेर एक मिनेटसम्म कल्पना गर्नुहोस् त। मर्न लागेको नेपाल विद्युत प्राधिकरण अहिले बचेको छ। पुनले सके जनपक्षीय काम गर्न, नभए गलत नगर्न सुझाएका छन्। अहिलेसम्म गरेको गल्तीमा माफी माग्न समेत उनले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पूर्व विशिष्टहरूलाई सुविधा दिन नहुने बताएका छन्। बाँकेमा आयोजित एक कार्यक्रममा उनले पूर्व विशिष्टहरूलाई राज्यले मान सम्मान गर्नु ठिक भए पनि सुविधा भने दिन नहुने बताए। नेपालगञ्ज मेडिकल कलेजका समस्या कलेज प्रशासन आफैले खोज्नुपर्ने भन्दै मेडिकल कलेज नीति र नियमले चल्नुपर्छ र राज्यले निर्धारण गरेका सम्पूर्ण नीति नियमलाई मान्नुपर्ने बताए। मन्त्री पौडेलले अब कुनै पनि सरकारी, निजी तथा सामुदायिक अस्पतालका दक्ष जनशक्तिलाई दिने तलब श्रम ऐनले तोके बमोजिम नभई ती अस्पतालको सम्बन्धन खारेज गरिने चेतावनी दिए। औषधिको मूल्य समायोजनका लागि काम हुन लागेको जानकारी दिँदै राष्ट्रिय उत्पादनलाई प्रोत्साहन हुने गरी काम गरिने उनले बताए। स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि सरकारले धेरै लगानी गरेको उल्लेख गर्दै ती सबै पूर्ण क्षमतामा सञ्चालन हुने र बिरामीहरूका लागि स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने सरकारको योजना रहेको मन्त्री पौडेलले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिले सही दिशा लिन नसक्दा पुनरुत्थानवादी शक्तिहरू सलबलाएको बताएका छन्। नेकपा एकीकृत समाजवादी रूपन्देहीको 10औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई शनिबार बुटवलमा सम्बोधन गर्दै महासचिव भूषालले अब त्यस्ता शक्तिलाई निस्तेज पार्न राजनीतिक हस्तक्षेप आवश्यक रहेको बताए। उनले नेपालबाट राजतन्त्र घाटमा सेलाइसकेकाले त्यो बिउतिएर आउन सम्भव नरहेको बताउँदै यसका लागि गणतान्त्रिक शक्तिहरूमा सुधारको खाँचो रहेको औँल्याए। कुशासन र बेरोजगारी समस्याका कारण पुनरुत्थान र पपुलिस्ट शक्तिहरूको स्वर चर्को भएको भन्दै यसका लागि सरकार र मुख्य राजनैतिक दलहरू जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। महासचिव भूषालले राजनीतिक रूपमा गणतन्त्रको रक्षाका लागि हस्तक्षेप नगरे नेपालको दुर्दशा हुने खतरा रहेको बताए। कुनै जमाना यस्तो थियो, ओलीजी रिसाएर हेर्दा मान्छे जलेर भस्म हुन्थे। महासचिव भूषालले भने, तर आज बोल्न त नसक्ने दिन आयो नै, झ्याल खोलेर हेर्न नसक्ने दिन आयो, यो सामान्य कुरा होइन। उनले अबको सङ्कटबाट बाहिर निस्कन प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दम्भ र घमण्ड त्याग्नुपर्ने बताए। ओली, प्रचण्ड, देउवा कान खोलेर सुन, यो सङ्कट यसै जानेवाला छैन। महासचिव भूषालले भने, रोजगारी र सुशासन कायम गर्ने ग्यारेन्टी गर्ने एजेन्डामा आउनुहोस्। उनले 10 वर्षमा रोजगारी सिर्जना गरी राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकमा भ्रष्टाचार नगर्ने गरी राष्ट्रिय एजेन्डा बनाउन सर्वदलीय सम्मेलनको प्रस्ताव गरेको समेत बताए। अब सत्तामा गएर दुईवटा मन्त्री लिएर बस्दैन, जनतामा एक्लै आन्दोलनको सुरुवात गर्ने हो, उनले भने। अब वामपन्थी र कम्युनिस्टहरूसँग सडकको यात्रामा भेट हुनेछ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले संविधानको रक्षाका लागि आफूहरूले एमालेबाट विद्रोह गरेको बताउँदै अहिलेको राजनीति पनि आफूहरूकै पार्टीकै वरिपरि घुमेको दावी गरे। यस्तै सचिव सोमप्रसाद पाण्डेले नेपाली विशेषताको समाजवादको कार्यक्रम ल्याउने पहिलो पार्टी नै आफूहरूको पार्टी भएको बताए। शनिबार उद्घाटन भएको सम्मेलन अन्तर्गत आइतबार बन्द सत्र हुने कार्यवाहक अध्यक्ष श्रीराम यादवले जानकारी दिए। आइतबार बन्द सत्रमा सांगठनिक लगायतका विभिन्न प्रतिवेदन र प्रस्तावहरूमाथि छलफल गरी नयाँ नेतृत्व चयन गर्ने उपसचिव टङ्क पोखरेलले बताएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राजतन्त्र फर्किन्छ भन्नु दिवा स्वप्न मात्र भएको बताएका छन्। विराटनगरमा शुक्रबार नेपाल प्रेस युनियन मोरङद्वारा आयोजित पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय सदस्य समेत रहेका नेता केसीले केही मानिसले समर्थन गर्दैमा राजतन्त्र फर्किहाल्छ भन्ने नभएको उल्लेख गरे। उनले भने, पछिल्लो समय जनतामा धेरै निराशा बढेको छ, जसका कारण असन्तुष्टिहरू ठाउँ ठाउँमा पोखिरहेको छ। यसबीच केही मानिसहरू भने राजाको पक्षमा पनि देखिएका छन्, तर उनीहरूको समर्थनमा राजतन्त्र फर्कने देखिँदैन। पत्रकार सम्मेलनमा नेता केसीले अहिले मुलुकमा देखिएको चुनौतीलाई कांग्रेसले नै निकास दिने उल्लेख गरे। इतिहासको कालखण्डमा धेरै चुनौतीहरू आए पनि ती चुनौतीहरू कांग्रेसकै नेतृत्वमा समाधान गरिएको उनले बताए। कांग्रेसले सुझबुझपूर्ण तरिकाले राजनीतिक कदम चाल्ने उनको भनाइ छ। कांग्रेस कोशी प्रदेश प्रशिक्षण विभागले शुक्रबार धनकुटामा आयोजना गरेको प्रशिक्षक प्रशिक्षण कार्यक्रमका उद्घाटनका क्रममा केसीले यस्तो बताएका हुन्। गणतन्त्रले देशलाई अप्ठ्यारोबाट मुक्त गराउनु पर्नेमा त्यस अनुरूप प्रत्याभूत हुन नसकेको उनको टिप्पणी थियो। गणतन्त्रप्रतिको निराशाको समाधान खोजिनुपर्ने उनले जोड दिए। गणतन्त्रप्रति निराशा छाएको छ, उनले भने। यस्तो अवस्थामा समाधानको बाटो खोज्न कांग्रेस झन गम्भीर भएर जुट्ने बेला आएको छ। देशमा अप्ठ्यारो परेका बेला कांग्रेसले सङ्कट मोचनको काम गरेको उनको दावी छ। उनले भने, देशमा भएका हरेक परिवर्तन कांग्रेसको नेतृत्वमा भएकाले अहिलेको समस्याको समाधान कांग्रेसले गर्नेछ। यसैबीच नेता केसीले कांग्रेसको महाधिवेशनमा आफू पनि नेतृत्वको आकांक्षी रहेको बताए। यसबारे बेला आएपछि सबै कुरा बताउने उनले बताए। पूर्व मन्त्री समेत रहेका उनले कांग्रेसभित्र पात्र नभई प्रवृत्ति गलत रहेको बताउँदै सबै नेता कार्यकर्तामा प्रवृत्ति सुधार्न सुझाए। केसीले कांग्रेसभित्र भएको यदुवंशी प्रवृत्ति अन्त्य हुन आवश्यक रहेको उनले बताएका छन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई लिएर सडकमा देखिएको उपस्थितिलाई हेर्ने विषयमा कांग्रेसमा फरक मत देखा परेको छ। सभापति शेरबहादुर देउवा सहितका केही नेताहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलन विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुपर्ने पक्षमा देखिएका छन्। तर महामन्त्री गगन थापा सहितका नेताहरू भने आन्दोलनलाई एकपक्षीय रूपमा मात्रै हेर्न नहुने र सडकमा युवा पुस्ता समेत आएको कुरालाई ध्यान दिनुपर्ने पक्षमा देखिएका हुन्। कांग्रेसभित्र राजावादीको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर मतभेद भएपछि गणतान्त्रिक दलहरूबीच मोर्चा बनाउने तयारी रोकिन पुगेको छ। गणतन्त्र पक्षधरहरूको मोर्चा बनाउने र त्यसले व्यवस्थाको पक्षमा विभिन्न किसिमको गतिविधि गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा देउवा सहमत भए पनि कांग्रेसमा कुरा नमिल्दा रोकिएको एक नेताले जानकारी दिए। दलहरूको गणतान्त्रिक मोर्चा बनाउने र संयुक्त विज्ञप्ति जारी गर्ने कुरामा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सहमति जनाएका छन्। ओलीले कांग्रेस माओवादीसँग कुरा गर्न संक्रमणकालीन मामिला सम्बन्धी सल्लाहकार अग्नि खरेललाई खटाएका छन्। गणतान्त्रिक मोर्चा बनाउने र प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर गणतन्त्रको पक्षमा आह्वान गर्ने तयारी रोकिन पुगेको हो। कांग्रेसका नेता अर्जुन नरसिंह केसी, गृहमन्त्री समेत रहेका नेता रमेश लेखकले मोर्चा बनाएर जाने कुराको असहमति जनाएका छन्। कम्युनिस्ट पार्टीहरूको प्रस्ताव र एजेन्डामा भन्दा पनि पार्टी आफ्नै विचारबाट अघि बढ्नुपर्ने दबाव बढ्दो छ। धर्मनिरपेक्षता, संघीयता, राजतन्त्रबारे पार्टीले लिएको नीतिमा पुनर्विचार हुनुपर्ने शशाङ्क कोइराला, शङ्कर भण्डारी सहितका नेताहरूको मत छ। कांग्रेसमा राजावादीहरूको आन्दोलनलाई हेर्ने दृष्टिकोण फरक फरक भएपछि छलफल गर्न सभापति शेरबहादुर देउवाले आइतबार कार्यसम्पादन समितिको बैठक बोलाएका छन्। केही नेताहरूले राजावादीको आन्दोलनमा भारतीय घुसपैठ भएको अभिव्यक्ति दिएपछि त्यसलाई बाह्य शक्तिसँग आन्तरिक विषयलाई जोड्न नहुने अडान लिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा नेपाली कांग्रेसका नेता दीपक खड्का छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका हुन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। राष्ट्रपतिले स्वास्थ्य मन्त्रीमा स्वास्थ्य सम्बन्धी ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो, शिक्षा मन्त्री शिक्षा सम्बन्धी राम्रो ज्ञान भएको मान्छेलाई बनाउन पाउनु पर्यो। प्रचण्डले भने, अहिले त के छ, मन्त्रीका अनुहारहरू हेर्नुभयो भने जो सबैभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ, अझै लुट भनेर। अहिलेको सरकारले राम्रो काम गर्नेलाई भने चिथोर्ने काम गरेको प्रचण्डको भनाइ छ। राम्रो काम गर्नेलाई कोपरेको छ, चिथोरेको छ, जसरी हुन्छ त्यसलाई सताएको छ, प्रचण्डले भने। उनले यस्तो अवस्था अन्त्य हुनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने पनि बताए। यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने विज्ञहरूलाई मन्त्री बनाउने भयो भने विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्। प्रचण्डले भने, अनि मात्रै देशमा स्थिरता हुन्छ, विकास हुन्छ, भ्रष्टाचार रोकिन्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफूले नेतृत्व लिने भन्दा पनि पार्टीभित्र विधि र प्रक्रियाको कुरा उठाएको बताएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीभित्र आत्मसमीक्षा गरेर नै अहिले आफूहरू जनता केन्द्रित अभियानमा लागेको बताए। माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उपमहासचिव शर्माले टक्कर दिँदै आइरहेका छन्। उनले आगामी महाधिवेशनमा प्रचण्डलाई चुनौती दिने आन्तरिक गृह कार्य अघि बढाइरहेको बताइन्छ। अखिल क्रान्तिकारीको नेतृत्व छान्ने भएको निर्वाचनमा पनि शर्मा पक्षको पकड भएपछि केही हौसिएका छन्। अखिलको चुनावपछि हौसिएका शर्मालाई पत्रकारहरूले आगामी महाधिवेशनमा नेतृत्व लिने गरी भइरहेको तयारी कहाँ पुगेको छ भन्दै प्रश्न सोधे। प्रश्नमा शर्माले जवाफ दिए, असारबाट पार्टीको महाधिवेशनको प्रक्रिया सुरु गर्ने केन्द्रीय कमिटिले निर्णय गरेको छ। ती निर्णय अनुसार मङ्सिरमा हुन्छ। पार्टी संगठनलाई व्यवस्थित गर्ने, जनताको मुद्दा अगाडि बढाउने, संगठनलाई विधिबाट अघि बढाउने र युवा पुस्ताका आवाजलाई सुन्न सक्ने क्षमताको पार्टी विकास गर्ने कुरा सैद्धान्तिक, नीतिगत, संरचनागत, विधिगत र प्रतिस्पर्धाको रूपमा पनि अब्बल पार्टी बनाउने कुरामै हाम्रो एजेन्डाहरू छन्। हामीले देशैभर र केन्द्रीय समितिमा पनि लामो छलफल गरेका छौँ। थप छलफल हामीले महाधिवेशनमा गर्नुपर्छ भनेका छौँ। हाम्रो नेतृत्व प्रणाली सामूहिक टिममा हुन्छ, त्यो महाधिवेशनले तय गर्छ। नेतृत्व छान्नको लागि पार्टी सदस्य सार्वभौम हो। उहाँहरूले गर्ने निर्णयबाट पार्टीलाई वैचारिक, नीतिगत, संरचनागत र विधिगत रूपमा अगाडि बढाउनुपर्छ भनेका छौँ। त्यसैले त्यो बेलामा व्यक्ति को को आइपुग्छ अहिले भन्न सकिँदैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार एउटा पनि काम अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। मोरङ काठमाडौँ सम्पर्क समितिले 32 पुतलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारको कारणले जनता निराश बन्दै गइरहेको बताए। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, जनतामा अहिले वितृष्णा बढ्दो छ, हामीले त्यो हटाउन सक्नुपर्छ। यो असन्तुष्टिलाई नहटाई केही काम गर्छौँ भनेर हामी अगाडि बढ्यौँ भने हामी दुर्घटनामा फेरि पर्न सक्छौँ। एमाले गणतन्त्रको पक्षमा जनसचेतना लागि सडकमा उत्रने भन्दै गरेको घोषणाबारे उनले भने, सरकारको नेतृत्व गर्ने पार्टीले देशभरि जागरण अभियान चलेर चलाउँदैछ, अहिले त्यो उपयुक्त समय हो भनेर हामीले प्रश्न गर्नुपर्छ। उनले सरकारले सुशासन र संविधान संशोधनको विषयमा केही काम गर्न नसकेको बताए। यस्तै कांग्रेसको महाधिवेशन 2083 मङ्सिर मसान्तसम्म नभई कमजोर हुँदैछ भन्दै आवाज उठाउन निर्देशन दिए। पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा 2083 को मङ्सिर मसान्तसम्ममा महाधिवेशन हुनुपर्छ भनेर लेख्न निर्देशन दिएका छन्। डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकताको अन्तिम तयारी भएको छ। तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने दुई पार्टी एकताको लागि सहमत भएका हुन्। अहिले दुवै पार्टी एकताको लागि आन्तरिक तयारीमा केन्द्रित छन्। जनमतसँग एकताबारे निर्णय लिनको लागि नाउपाको केन्द्रीय समितिको बैठक हिजोदेखि जारी छ। बैठकले जनमतसँग एकता गर्ने निर्णय र तयारीको लागि कार्यदल बनाउने जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्ने मोटामोटी सहमति भइसकेको जनमतका प्रवक्ता डाक्टर शरद यादवले बताए। उनले भने, हामी पार्टी एकता गर्न दुवैतिर सहमत भइसकेका छौँ। उहाँ अर्थात् नाउपाहरूले आज सकिने बैठकबाट कार्यदल बनाएपछि अन्तिम रूप दिइन्छ। उनले दुई पार्टी सहमति भइसकेकाले अब चाँडै एकता प्रक्रियामा आउने बताए। पार्टी एकतापछि जनमत पार्टीका अध्यक्ष राउतलाई अध्यक्ष मान्न नागरिक उन्मुक्ति पार्टी सहमत भइसकेको जनमतका एक नेताले बताए। ती नेताले भने, उहाँहरू बैठकमा छलफल भइरहेको होला, तर डाक्टर साहबलाई अध्यक्ष बनाउने कुरामा रेशमजीहरू पनि सहमत हुनुहुन्छ। उहाँलाई संरक्षक र रञ्जिता श्रेष्ठलाई सह अध्यक्ष बनाउने कुरामा सहमति भइसकेको छ। अब औपचारिक रूपमा कार्यदलले सबै टुङ्ग्याउँछ। जनमतले यसअघि नै नागरिक उन्मुक्ति पार्टीसँग एकताको लागि उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। कार्यदलमा प्रवक्ता यादव र सचिव बालगोविन्द चौधरी सदस्य छन्। यी दुई पार्टीबीच एकता भएपछि प्रतिनिधि सभामा 10 सिटसहित छैटौं ठूलो दल बन्नेछ। संसदमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। तराईको सबैभन्दा ठूलो पार्टी जसपा थियो। जसपा विभाजन भइसकेको अवस्थामा नागरिक उन्मुक्ति पार्टी र जनमत एकता हुँदा तराई मधेसको सबैभन्दा ठूलो पार्टी बन्नेछ। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले जनताका दबिएका आवाजहरू, कमैयाका मुक्तिहरू र वर्गीय सङ्घर्षका आवाज बोल्नुपर्ने समय आएको बताएका छन्। शनिबार केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै उनले सदियौंदेखि आँगनमा टेक्न दिइँदैन, एउटा मान्छेलाई देवता छुन दिइँदैन, पँधेरोको पानी निकालेर पिउन दिइँदैन, त्यसैले वर्गीय सङ्घर्षको आवाज बोल्नुपर्ने बताएका हुन्। उनले भने, जनताले छल चाहेका छैनन्, जनताले हातेमालो चाहेका छन्। ती जनताले कपटी नेता खोजेका छैनन्। ती नेताले डाक्टर सीके राउत र रेशम चौधरी जस्तो उदारवादी नेता खोजेका छन्। डाक्टर सीके राउत र मैले हात रहँदा दुईवटै पार्टीको संरक्षक बनाउने भन्नुभयो। म न त संरक्षक चाहन्छु न त अध्यक्ष नै। म यति मात्रै चाहन्छु कि दबिएका आवाजहरू, कमैया मुक्ति चाहन्छु। सदियौंदेखि आँगनमा टेक्न, देवता छुन र पँधेरोको पानी निकालेर पिउन दिइँदैन। त्यो वर्गीय सङ्घर्षको आवाज रेशम चौधरीले बोल्ने कि नबोल्ने, त्यो बोल्नका लागि एउटा मात्र फोरम भएर हुँदैन रहेछ। देशमा आवाज सुनाउनका निम्ति राजनीतिक फोरम चाहिँदो रहेछ। साथै उनले सुँगुरको मासु खानको लागि खस, आर्य र थारूको वर्गीय विभाजन हुनु हुँदैन। साथै देशको संविधानले अधिकार प्राप्तिका लागि पनि खस, आर्य र थारूको अधिकार फरक फरक हुन नहुने बताए। उनले चुनावमा जिते नजिते पनि आफ्नो प्रतिबद्धता थारू समुदायसँग रहेको बताएका छन्।
सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा लागिरहेको बताएका हुन्। उनले संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको बताए। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाइएको आम जनगुनासो आएको पनि बताएका छन्। संविधानले अधिकार विकेन्द्रीकरण गरे पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको बताएका हुन्। योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको बताएका छन्। संघीयता बलियो बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताएका छन्। उनले संघीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरण र संघीयतामा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। सभामुख घिमिरेले भने संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बनेको छैन भन्ने गुनासो सुन्दै आएका छौँ। संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ। त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ। यसलाई छिट्टै पूरा गर्न सबैको सहयोगको अपेक्षा गर्दछु। वित्तीय संघीयताको पक्ष सन्तोषजनक छ। सभामुख घिमिरेले वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको पनि बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री जनार्दन शर्माले पाथिभरा केबलकारको विवाद वार्ता र संवादबाट टुङ्ग्याउनु पर्ने बताएका छन्। फत्ताङलुङ गाउँ कमिटिको पालिका अधिवेशनका लागि ताप्लेजुङ पुगेका शर्माले शनिबार बिहान सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। उनले केबलकार विवाद समाधानका लागि सरकारले वार्ताको पहल गरिरहेको देखिएको उल्लेख गर्दै त्यसलाई अझै गति दिनुपर्नेमा जोड दिए। सरकारले वार्ताको पहल गरिरहेको पाएको छु, शर्माले भने यसको समाधान वार्ता र संवादबाट निकाल्नुपर्छ र छिट्टै टुङ्ग्याउनुपर्छ। ऊर्जा मन्त्रालयका निर्देशक कुलमान घिसिङप्रति सरकारले गरिरहेको व्यवहारबारे टिप्पणी गर्दै उनले त्यो गलत रहेको बताए। हाम्रोमा कसले कहिले नियुक्ति गर्यो भनेर अनावश्यक टिप्पणी गरिन्छ। उनले भने यो राम्रो प्रवृत्ति होइन, राम्रो काम गर्नेलाई राम्रो भन्न सक्नुपर्छ। शर्माले घिसिङको खुलेरै प्रशंसा नगरे पनि आफू ऊर्जा मन्त्री हुँदा नेपाललाई लोडसेडिङ मुक्त गराएको स्मरण गराउँदै त्यस समयमा ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। मेरो भिजन कार्यान्वयन गर्नेमा अनुप कुमारजी निकै सक्षम हुनुहुन्थ्यो। उनले भने हामीले धेरै साथीहरूको टिम बनाएर ऊर्जा क्षेत्रमा सुधारका लागि काम गर्यौं र कुलमानजीलाई नियुक्त गर्यौं। यसलाई सबैले सकारात्मक रूपमा लिएका छन्। आफू अर्थमन्त्री हुँदा 6 अर्ब रुपियाँ छुट्याएर सुरु गरेको तमोर करिडोरको प्रगति देखेर उत्साहित भएको उनले बताए। धरानबाट ताप्लेजुङ जाँदा यही मार्ग प्रयोग गरेका उनले पूर्वी नेपालमा यस सडकले ठूलो अवसर सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। महायज्ञका नाममा दलित परिवारलाई अछुत भन्दै ज्यादती गरेको घटनामा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव पक्राउ परेपछि यादव परिवारले पीडितलाई धाकधम्की दिएका छन्। अध्यक्ष यादवका छोरा रुकेश यादव शुक्रबार साँझ घरमै पुगेर पीडितलाई धम्क्याएका हुन्। अध्यक्ष यादव पक्राउ परेपछि रुकेश एक समूह लिएर शुक्रबार साँझ 8:30 बजेतिर पीडित दीपक मल्लिकको घरमा पुगेका थिए। रुपेशले पीडित परिवारलाई आफूहरूसँगै सिराहा हिँड्न र जिल्ला प्रहरी कार्यालयमा गएर केही भएको होइन भन्ने बयान दिन भनेका थिए। तर नमानेपछि धाकधम्की दिँदा डरले पीडित परिवार रातभर आफन्त कहाँ गएर शरण लिएर बसेका छन्। दीपक आफै गाउँकै एक आफन्त कहाँ गएर शरण लिए भने उनकी पत्नी अनिता छिमेकी गाउँ सनहैठा स्थित आफन्त कहाँ गएकी छन्। अध्यक्षजीका मान्छेहरू आएर सिराहा जान भन्नुभयो, नमानेपछि धाक धम्की दिनुभयो। दीपकले भने हामी बिलकबन्दमा पर्यौं, राति नै घर छाडेर आफन्त कहाँ गएर बस्यौं। उनीहरूका बालबच्चा भने प्रहरीको सुरक्षा बीच घरमै सुते। सुरक्षाको दृष्टिकोणले पीडित परिवारलाई सुरक्षा दिइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले बताए। नागरिकलाई सुरक्षा दिने हाम्रो काम हो, पण्डितले भने जसरी घटनाक्रम विकसित भएको छ त्यसलाई मध्यनजर गर्दै पीडितलाई सुरक्षा दिइरहेका छौँ। यता गाउँपालिकाका अध्यक्षका छोरा रुकेशले भने आफू पीडितको घर नगएको दावी गरे। म जनकपुर नै थिएँ, राति नै आएँ, आत्तिँदै उनले भने पीडितको घर गएको छैन, अहिले पनि म सिराहामा छु। सिराहाको औरहीमा महायज्ञका नाममा दलितमाथि ज्यादती भएको घटनामा पीडित परिवार जाहेरी दिन प्रहरी कार्यालय पुगेका छन्। पीडित दीपक मल्लिक डोम दलितका अगुवासहित शनिबार दिउँसो जिल्ला प्रहरी कार्यालय सिराहा पुगेका हुन्। उनका साथमा कानुन व्यवसायी पनि छन्। अहिले उनीहरू जिल्ला प्रहरीभित्र मुद्दा विषयमा कानुनी परामर्श गरिरहेका छन्। त्यस लगत्तै जाहेरी लेखाएर प्रहरीलाई दिने एक दलित अगुवाले बताए। आउँदो चैत्र 17 गतेदेखि महायज्ञ आयोजना हुने भनिएको छ। फागुन 10 मा अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएका थिए। यस घटनामा पालिका अध्यक्ष र पूर्व वडाध्यक्ष शुक्रबार साँझ पक्राउ परिसकेका छन्। बजरङ्गी बाबा भने अझै फरार छन्। उनीहरू तीनैजना विरुद्ध जाहेरी दिने तयारी पीडित परिवारको रहेको छ।
सिराहाको औरही गाउँपालिका 5मा विष्णु माहेगेको नाममा दलितको घर भत्काइएका तीन विरुद्ध जातीय विभेद तथा छुवाछुत कसुरमा जाहेरी परेको छ। पीडित दीपक मरिक डोमले गाउँपालिका अध्यक्ष शिवजी यादवसहित 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय सिराहामा जाहेरी दिएका हुन्। पालिका अध्यक्ष यादवसहित वडा नम्बर 5 का पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबा विरुद्ध जाहेरी परेको हो। जाहेरी परेको र कारबाही प्रक्रिया अघि बढाएको सिराहाका प्रहरी प्रमुख एसपी रमेश पण्डितले जानकारी दिए। जाहेरी परेको छ, जाहेरी अनुसार कारबाही प्रक्रिया अघि बढाएका छौँ, एसपी पण्डितले भने। जाहेरी दिन दीपक मरिक डोम सहित दलित अगुवाहरू जिल्ला प्रहरी कार्यालय सिराहा पुगेका थिए। बाबा बजरङ्गीले भनेअनुसार गत फागुन 10 गते पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवले दीपक मरिक डोम परिवारको घर भत्काएका थिए। घटना सार्वजनिक भएपछि शुक्रबार नै पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवलाई प्रहरीले पक्राउ गरिसकेको छ। सो घटना पश्चात शुक्रबार मात्रै सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई गृह मन्त्रालयलाई तानिएको थियो। पालिका अध्यक्ष पक्राउ परेपछि धाक धम्कीका कारण डोम परिवार विस्थापित भएको छ। राति पालिका अध्यक्ष यादवका छोरा रुकेश यादवसहित केही व्यक्तिहरू पुगेर डोम परिवारलाई धम्काएका थिए। त्यसपछि दीपक मरिक, उनकी श्रीमती अनिता अन्यत्र शरण लिएका छन् भने उनका बालबच्चाहरू प्रहरी चौकीमा रात बिताएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पानीको सही सदुपयोगबाट मुलुकले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पानीको सही सदुपयोगमा लाग्नु आजको आवश्यकता भएको उल्लेख गरे। उनले पानी दैनिक जीवनको मात्र नभई आर्थिक समृद्धिको वाहक भएको बताए। उनले पानीको प्रयोग गरेर देशलाई समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताएका छन्। ऊर्जा मन्त्री खड्काले जलस्रोतहरू नेपालको संस्कृति, सभ्यता र आर्थिक विकासको मेरुदण्ड भएको जिकिर गरे। जलवायु परिवर्तनका कारण विश्व पानी चक्रमा नै परिवर्तन आएको बताए। हिमनदीहरू खुम्चिँदै जानुले हिमताल फुट्ने जोखिम वृद्धि भएको उनले बताएका छन्। मन्त्री खड्काले भने पानीको सही सदुपयोगमा लाग्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो, दैनिक जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्त ठूलो, अत्यन्त उपयोगी छ। खास गरी नेपालका लागि त क्रान्तिकारी आर्थिक समृद्धिको तर्फ पानीको प्रयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने लक्ष्य लिएर अघि बढिरहेका छौँ। मन्त्री खड्काले बेमौसमी वर्षाले कृषि क्षेत्रमा धेरै असर पुगेको र त्यसले जलस्रोत व्यवस्थापन र भविष्यको जलसुरक्षामा गम्भीर चुनौती उत्पन्न गरेको बताए। जलस्रोत रणनीतिको लागि राज्यले आवश्यक योजना बनाउन जरुरी रहेको उल्लेख गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रालय जनताको पानी र सरकारको लगानी भन्ने विषयलाई लिएर अगाडि बढिरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित दिगो खानेपानी सरसफाई तथा स्वच्छतामा लगानी विषयक सरकारवालाहरूबीच गोष्ठी कार्यक्रममा उनले पानीमा 0% जनताको लगानी र 100% नै सरकारले लगानी गर्ने भन्दै यसको नीतिसहित अगाडि बढिरहेको बताए। उनले भने जनताको पानी र सरकारको लगानी भनेर हामी अगाडि बढिरहेका छौँ। अब जनताको एक रुपियाँ पनि पानीमा नलाग्ने, 0% जनताको लगानी रहने गरी 100% नै खानेपानीमा नेपाल सरकारले लगानी गर्नेछ। यसको नीतिसहित हामी अगाडि बढिरहेका छौँ। खानेपानीको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छौँ भन्ने विश्वास पनि लिएका छौँ। उनले डाटा अनुसार जनतालाई 27% स्वच्छ र शुद्ध पानी वितरण गरिएको भन्दै प्रदेश र स्थानीय सरकारको सहयोगलाई यसलाई एक वर्षभित्र 57% पुर्याउनका लागि मन्त्रालय अगाडि बढिरहेको बताए। यसको साथै उनले तीनै तहका सरकारबीच सुशासन मार्फत अन्तर समन्वय गर्दै पानीमा समान पहुँच, न्यायसङ्गत वितरण र दीर्घकालीन व्यवस्थापनमा प्रवर्धनमा पहल गरिरहेको बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले जलवायु परिवर्तनका कारण हिमनदीहरूमा परेको प्रभावले नेपालमा खानेपानी, कृषि र जलविद्युतमा असर गरेको बताएका छन्। विश्व पानी दिवसको अवसरमा Society of Public Health Engineers Nepal सोफेनद्वारा आयोजित दिगो खानेपानी, सरसफाई तथा स्वच्छतामा लगानी विषयक गोष्ठीमा बोल्दै मन्त्री यादवले जलवायु परिवर्तनका कारण हिमनदीहरूमा परेको प्रभावले खानेपानी, कृषि, जलविद्युतमा असर गरेकाले हिमनदीको संरक्षण गर्न जरुरी भएको बताए। उनले भने पानी जीवनको आधार हो, पानी बिना कुनै पनि जीवित प्राणीको अस्तित्व सम्भव छैन। यसर्थ हिमनदीको संरक्षण गर्न जरुरी छ। नेपाल सरकार खानेपानी मन्त्रालय संविधानले प्रत्याभूत गरेको मौलिक हक अनुसार स्वच्छ खानेपानी र सरसफाईको सुनिश्चितता गर्न कटिबद्ध रहेको समेत मन्त्री यादवले प्रतिबद्धता व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। नेतुम्बो नन्दी नदैत बाहाले शुक्रबार नामिबियाको पहिलो महिला राष्ट्रपतिको रूपमा शपथ लिएकी छन्। नामिबियाको स्वतन्त्रताको 35औं वार्षिकोत्सवको अवसरमा आयोजित एक समारोहमा नन्दी नदैत बाहाले 2024मा पूर्व राष्ट्रपति हेगे गिङोपको मृत्युपछि सत्ता सम्हालेको निवर्तमान राष्ट्रपति नाङ्गोलो मुम्बम्बाको उत्तराधिकारीको रूपमा पदभार ग्रहण गरेको हो। 1990मा स्वतन्त्र भएदेखि नामिबियाको पाँचौं राष्ट्रपतिको रूपमा नन्दी नदैत बाहाले 2024को राष्ट्रपति चुनावमा 57% मतका साथ जित हासिल गरेकी थिइन्। नामिबिया गणतन्त्रको पाँचौं राष्ट्रपतिको रूपमा आफ्नो अगाडि रहेको कार्य भनेको देशको स्वतन्त्रतालाई, उपलब्धिलाई सबै मोर्चामा संरक्षण गर्नु र जनताको आर्थिक र सामाजिक उन्नतिको अधुरो एजेन्डालाई सबैका लागि साझा, सन्तुलित समृद्ध ल्याउन जोस र दृढताका साथ अगाडि बढाउनु रहेको बताएका छन्।
इजरायली सुरक्षा अधिकारीहरूले गाजामा इजरायली हवाई आक्रमणमा हमासको सामान्य सुरक्षा बलका प्रमुख रसिद जहजुह मारिएको दावी गरेको छ। 2 महिनाको युद्धविराम समाप्त भएपछि मंगलबार पुनः सुरु भएको इजरायली आक्रमणमा मारिएका जहजुह हमासका पछिल्लो अधिकारी हुन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार हवाई आक्रमण सुरु भएदेखि 200 बालबालिकासहित कम्तीमा 506 प्यालेस्टाइनीहरू मारिएका छन्। सोही आक्रमणमा हमासको सामान्य सुरक्षा बलभित्र खान युनिस क्षेत्रका प्रमुखको रूपमा चिनिने आयमान अतसिल्लाहको पनि मृत्यु भएको छ। एउटा छुट्टै आक्रमणमा इजरायली सेनाले इस्लामिक जिहादको हतियार तस्करी इकाइका एक वरिष्ठ लडाकु इस्माइल अब्द अल आललाई मारेको जिम्मेवारी लिएको छ। अब्द अल आलले हालैका वर्षहरूमा समूहको अधिकांश हतियार तस्करी कार्यहरूको नेतृत्व गरेको आरोप छ। हवाई आक्रमण पुनः सुरु भएदेखि इजरायलले हमासको राजनैतिक ब्युरोका सदस्य र गाजामा सरकारी अनुगमन समितिका प्रमुख इस्लाम अल दाली सहित धेरै वरिष्ठ हमास अधिकारीहरूको हत्या गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी वायुसेनाको अर्को पुस्ताको लडाकु विमानको विकासको लागि बोइङलाई ठेक्का प्रदान गर्ने घोषणा गरेका छन्। राष्ट्रका 47औं राष्ट्रपति ट्रम्पले ओभल कार्यालयमा 47 लडाकु विमान अहिलेसम्म निर्मित सबैभन्दा उन्नत, सबैभन्दा सक्षम, सबैभन्दा घातक विमान हुने बताए। संयुक्त राज्य अमेरिकाको वायुसेना विश्वको पहिलो छैटौं पुस्ताको लडाकु विमान नम्बर 6 छैटौं पुस्ताको साथ अगाडि बढिरहेको बताए। विमानको $300 मिलियन भन्दा बढी लागत अनुमान गरिएको छ। अमेरिकाको टेक्सासमा लागेको डढेलो टेक्सास A&M 1 सेवाका अनुसार बुधबार आगलागी सुरु भएदेखि हाल 20% मात्र नियन्त्रणमा आएको छ। निजी सम्पत्तिमा तोकिएको आगो लागेको हुन सक्ने सम्भावना रहेको पत्रकार सम्मेलनमा बताइएको छ। डढेलोको कारण ह्युस्टन, मोन्टगोमेरी र सान ज्याकिन्टो छिमेकी दुई काउन्टीहरूमा खाली ठाउँहरू हटाउन आदेश दिएको छ। लगभग 900 घरहरू खाली क्षेत्रमा रहेका छन्। अमेरिकी सेनाले यमनको राजधानी सानामा हवाई आक्रमणको नयाँ चरण सुरु गरेको छ। हुथीद्वारा सञ्चालित अल मसिराहा टिभीका अनुसार 7 महिला र 2 बालबालिकासहित कम्तीमा 9 जना घाइते भएका छन्। अमेरिकी सेनाले गत शनिबारदेखि हुथी लक्षित क्षेत्रमा हवाई आक्रमण पुनः सुरु गरेको थियो। यसको अभियान अन्तर्राष्ट्रिय ढुवानीलाई सुरक्षित राख्ने लक्ष्य रहेको दावी गरिएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूका अनुसार अमेरिकी हवाई आक्रमणको नयाँ चरणमा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। 2014मा गृहयुद्ध सुरु भएपछि हुथी विद्रोहीले रणनीतिक हिसाबले महत्त्वपूर्ण होदेइदाह बन्दरगाहसहित यमनको ठूलो भाग नियन्त्रण गरेको छ। गाजापट्टीमा विगत 48 घण्टामा इजरायली आक्रमणमा कम्तीमा 130 प्यालेस्टिनीको मृत्यु भएको छ। त्यस्तै 263 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले शनिबार बताएका छन्। सन् 2023 को अक्टोबरमा सुरु भएको प्यालेस्टाइन इजरायली द्वन्द्वमा मृत्यु हुनेको संख्या 49,747 पुगेको छ। घाइतेको संख्या 1,13,213 पुगेको छ। विज्ञप्तिमा धेरै पीडितहरू भग्नावशेषमुनि फँसेका र नागरिक रक्षा टोलीहरूको पहुँच बाहिर रहेको उल्लेख गरिएको छ। स्वास्थ्य अधिकारीहरूले गाजापट्टीका बासिन्दाहरूलाई एन्क्लेभमा रहेका अस्पतालहरूमा गएर रक्तदान गर्न आह्वान गरेका छन्। जनवरी 19मा सुरु भएको हमाससँगको युद्धविराम रद्द भएपछि इजरायलले मंगलबार गाजामा पुनः आक्रमण सुरु गरेको थियो। त्यसपछि इजरायली सेनाले दक्षिणी, उत्तरी र मध्य गाजामा जमिन अपरेसन सुरु गरेको थियो। अन्तमा खेलखबर। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कोशी प्रदेशलाई 131 रनले हराएको छ। बागमतीले दिएको 241 रनको लक्ष्य पछ्याएको कोशी 25 ओभर 3 बलमा 109 रनमा अलआउट भयो। कोशीका लागि आशिष भट्टराईले सबैभन्दा धेरै 37 र सुजन थपलियाले 25 रन बनाए। बागमतीका बलर सूर्य तामाङले 5 विकेट लिए, यस्तै रिजन ढकालले 3 विकेट र साकार गुजरेलले 1 विकेट लिए। त्यसअघि दाङको देउखुरी मैदान लमहीमा टस जितेर पहिले ब्याटिङ गरेको बागमती 49 ओभर 3 बलमा 240 रनमा अलआउट भयो। बागमतीका लागि सुभाष कंसकारले 39, आशुतोष घिरोइयाले 29, ईशान पाण्डे र विपिन आचार्यले समान 25 रन बनाए। यस्तै कप्तान पृथु बास्कोटाले 24 रन बनाए। कोशीका बलर प्रकाश कार्की र सुजन थपलियाले समान 2 विकेट लिए। यो जितसँगै बागमती 7 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ। समान खेलमा 2 अङ्कसहित कोशी तालिकाको पुसारमा झरेको छ। प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेश गरी 10 टोली छन्। प्रतियोगिता यही 16 गतेसम्म चल्नेछ। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन 2025 को उपाधि भारतीय सेनाका अनिश थापा मगरले जितेका छन्। 48 गोर्खा राइफल्सका मगरले 2 घण्टा 20 मिनट 18 सेकेन्डमा 42 किलोमिटर लामो म्याराथन पूरा गरी प्रथम भएका छन्। उनले 3,50,000 रुपियाँ नगद पुरस्कारसहित मेडल र प्रमाणपत्र प्राप्त गरे। यस्तै दोस्रो भएका त्रिभुवन आर्मी क्लबका सुशील कुमार शाहीले 2 घण्टा 20 मिनट 25 सेकेन्डमा पूरा गरी 2,50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। केन्याका धावक स्टेफन कोस्गेईले 2 घण्टा 20 मिनट 47 सेकेन्डमा म्याराथन पूरा गरी तेस्रो स्थान प्राप्त गरे। उनले 1,50,000 रुपियाँ नगद पुरस्कार जिते। 21 किलोमिटरको महिला हाफ म्याराथनमा सन्तोषी श्रेष्ठले 1 घण्टा 20 मिनट 5 सेकेन्डमा दूरी पूरा गरी प्रथम भइन्। उनले 1,50,000 रुपियाँ नगद पुरस्कारसहित मेडल र प्रमाणपत्र प्राप्त गरिन्। त्रिभुवन आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपानेले 2 घण्टा 21 मिनट 49 सेकेन्डमा दूरी पूरा गरी दोस्रो स्थान पाइन्।
उनले 1 लाख रुपियाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरिन्। चीनकी चेन ओइले 2 घण्टा 26 मिनटमा दूरी पूरा गरी तेस्रो भइन्। उनले 80,000 रुपियाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरिन्। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरिएको प्रतियोगितामा पुरस्कृत खेलाडीहरूलाई चीनका राजदूत चेन सोङ र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले नगद पुरस्कार र प्रमाणपत्र वितरण गरेका थिए। यसैगरी 5 किलोमिटर दूरीको छात्र छात्राको म्याराथन र 3 किलोमिटरको वकाथन प्रतियोगिता समेत सम्पन्न भएको छ। दोस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति तथा ध्यान महोत्सव कार्यक्रम अन्तर्गत चिनिया दूतावासको सहकार्यमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसहित विभिन्न निकायहरूले म्याराथनको आयोजना गरेका थिए। र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसियासँगको खेल खेल्न नेपाल शनिबार मलेसिया पुगेको छ। शुक्रबार सिङ्गापुरसँग मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली उतैबाट मलेसिया गएको हो। छनौटमा नेपालले मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मधुमेहका बिरामीले भुलेर पनि खान नहुने 6 कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मधुमेहका बिरामीले औषधिभन्दा धेरै खानपानमा ध्यान दिन जरुरी हुन्छ। मधुमेह भएपछि शरीरले इन्सुलिन हर्मोन ठिकसँग बनाउन वा यसको उपयोग गर्न सक्दैन, जसका कारण रगतमा निकै धेरै ग्लुकोज बन्छ। नेपालमा मात्रै होइन, विश्वभर नै मधुमेहका बिरामीको संख्या बढ्दै गइरहेको छ। तर थोरै लापरवाहीले पनि सुगरको मात्रा बढ्न सक्ने भएकोले डाक्टरहरूले पनि मधुमेहका बिरामीलाई आफ्नो आहार र खानपानमा विशेष ख्याल राख्ने सल्लाह दिने गरेका छन्। मधुमेह दुई प्रकारका हुन्छन्, टाइप 1 र टाइप 2। विश्वभर मधुमेहका 8% बिरामी मात्रै टाइप 1बाट पीडित छन्, बाँकी सबै टाइप 2बाट ग्रस्त छन्। टाइप 1मा शरीरले इन्सुलिन नै बनाउन सक्दैन। यसमा प्रतिरक्षा प्रणालीले नै इन्सुलिन बनाउने कोषहरूमा हमला गर्न थाल्छ र त्यसलाई नष्ट गरिदिन्छ। टाइप 2 मधुमेह भने शरीरले आवश्यक मात्रामा इन्सुलिन बनाउन वा उपयोग गर्न सक्दैन। आज हामी मधुमेहका बिरामीले खानै नहुने केही वस्तुबारे कुराकानी गर्नेछौँ। ट्रान्सफ्याट। मधुमेहबाट पीडित मानिसहरूले खानामा चिल्लो वा तेलको सेवनलाई नियन्त्रणमा राख्नुपर्छ। यसो नगर्दा मुटु सम्बन्धी रोग लाग्ने खतरा बढ्न सक्छ। ट्रान्सफ्याट दुई प्रकारको हुन्छ। एउटा जनावरमा पाइन्छ, यो मानिसका लागि निकै हानिकारक हुन्छ। अर्को भने कृत्रिम अर्थात् हाइड्रोजनकृत वनस्पति तेल हो, यो अति नै खतरनाक हुन्छ। यी दुवै खाले ट्रान्सफ्याटको सेवन नगर्न डाक्टरहरूले सल्लाह दिन्छन्। ग्लाइसेमिक इन्डेक्स उच्च भएका फल। मधुमेहका बिरामीले सधैँ ग्लाइसेमिक इन्डेक्स न्यून भएका फल सेवन गर्नुपर्छ। ग्लाइसेमिक इन्डेक्स उच्च भएको फलको सेवनबाट सकेसम्म खानुहुन्न। फलमा ग्लाइसेमिक इन्डेक्स धेरै हुनुको अर्थ यसमा कार्बोहाइड्रेट्स धेरै छ भन्ने हुन्छ। कुनै पनि भोजनले खाने व्यक्तिको सुगरको स्तर कति छिटो बढाउँछ भन्ने नाप्न ग्लाइसेमिक इन्डेक्सको प्रयोग गरिन्छ। बेरी, अङ्गुर, आरु, नास्पति, सुन्तला र खुर्पानीमा ग्लाइसेमिक इन्डेक्स निकै कम हुन्छ, तर खरबुजा र भुइँकटरमा ग्लाइसेमिक इन्डेक्स निकै धेरै हुन्छ। प्रशोधित आँटा। प्रशोधित आँटा पनि मधुमेह बिरामीका लागि खतरनाक हुन सक्छ। यो शरीरमा भित्रसम्म गएर छिटो छिटो ग्लुकोजमा बदलिन्छ। यसले रगतमा चिनीको मात्रालाई बढाइदिन्छ। त्यसैले मधुमेहका बिरामीले सकेसम्म प्रशोधित आँटा अर्थात् मैदा जस्ता चिजबाट बनेका खानेकुरा खानुहुन्न। तारेको वा भुटेको खानेकुरा। तारेको वा भुटेको खानेकुरामा चिल्लो निकै हुन्छ। फ्याट बिस्तारै पच्छ, त्यसैले यो रगतमा सुगर बढाउने कारण बन्न सक्छ। मधुमेहको बिरामीलाई डाक्टरहरूले भुटेको वा तारेको वा धेरै तेल हालेर बनाइएको खानेकुरा नखान सल्लाह दिन्छन्। रक्सी। मधुमेहका बिरामीले रक्सी पनि खानु हुँदैन। यी बिरामीका लागि रक्सी सबैभन्दा खराब खाद्य पदार्थमध्ये एक हो। खाली पेटमा यसको सेवन गर्दा ग्लुकोजको स्तर कम हुने खतरा हुन सक्छ। चर्को नुन। नुन धेरै भएको खानेकुरा मधुमेहका बिरामीका लागि सबैभन्दा खराब भोजनमा पर्दछ। यसलाई रक्तचाप बढाउने मुख्य कारणको रूपमा लिइन्छ। मधुमेह भए पनि नभए पनि दैनिक भोजनमा सकेसम्म कम नुन खान सल्लाह दिइन्छ। खास गरी चिप्स, फ्रेन्च फ्राइज र अन्य नुनिला खाद्य पदार्थहरूले स्वास्थ्यमा क्षति पुर्याउँछन्। तपाईँलाई पनि मधुमेह छ भने यी उल्लेखित खानेकुराहरू सकेसम्म नखानुहोला। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मधुमेहका बिरामीले भुलेर पनि खान नहुने 6 खानेकुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।